दर्शकवृन्द नमस्कार, उचली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली लोकसङ्गीतमा आफ्नो कला र गला दिएर लोकगीत संस्कृति बचाइराख्न आफ्नो महत्त्वपूर्ण भूमिका दिनुहुने आदरणीय अग्रजहरूलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। उहाँहरूमध्येबाट आज हामी त्यस्ता 5 लोकसङ्गीतको धरोहरको बारेमा कुरा गर्नेछौँ जो केही वर्ष पहिले एकदमै चर्चित, अझ भनौँ एक छत्र राज गर्नुभएको थियो। अहिले भने उहाँहरू विश्राम लिएर बस्नुभएको छ भन्दा फरक नपर्ला। कृपया यो भिडियो नितान्त उहाँहरूको सम्मान स्वरूप रहेको छ। यसमा कसैलाई तलमाथि र्याङ्किङ गरिएको छैन, किनकि उहाँहरू सदैव सबैको नजरमा एक नम्बर नै हुनुहुन्छ। आउनुहोस् अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। पहिलो नाम लिएको छु आदरणीय वरिष्ठ गायिका हरिदेवी कोइराला। 2015 सालमा पोखरा लेकसाइडमा जन्मिनु भएकी हरिदेवी कोइराला लोक सङ्गीतको एउटा अमूल्य धरोहर हुनुहुन्छ। उहाँलाई नचिन्ने र उहाँको गीत नसुन्ने सायदै कमै होलान्। त्यो बेला यति धेरै प्रविधिको विकास नभएको भए तापनि उहाँलाई देशका कुना कुनाबाट उहाँका गीत र उहाँको नाम मुख मुखमा झुन्डिने गर्थ्यो दर्शक श्रोताहरूको। उहाँका चर्चित गीतहरूमध्ये पाइन खपरा, झिलझिल सितारा, ऐना हेरेर जस्ता सयौँ गीतहरू अजर अमर अहिले पनि सबैका मुखमुखमा झुन्डिने गर्छन्। उहाँका गीतहरू मात्रै नभएर साहित्यमा पनि उस्तै रुचि रहेको पाइन्छ। उहाँको साहित्यतर्फ मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ, न घाम झर्यो न जुन झर्यो, तरङ्गा जस्ता कविता सङ्ग्रह पनि उत्कृष्ट रहेका छन्। यस्तै अर्को नाम छ बिमा कुमारी दुरा। नेपाली लोकसङ्गीत क्षेत्रलाई अमूल्य योगदान दिने गर्विलो नाम हो बिमा कुमारी दुरा। लमजुङ दुरा डाँडा ठुला स्वारामा 2028 सालमा जन्मिनु भएकी दुराले 7000 भन्दा बढी गीतमा स्वर दिनुभएको छ। 2045 सालबाट आफ्नो सक्रिय गायन लाइछु माया अरिकैको नासो गीतबाट सुरु गर्नुभएको थियो। उक्त गीत नै सुपरहिट भएपछि उहाँले कसैसँग प्रतिस्पर्धा गर्न नै परेन। उहाँ सधैँ एक नम्बर गायिका नै स्थापित रहिरहनुभयो। उहाँका चर्चित गीतहरूमा छुट्यो मायाजाल, फुल्यो निमपत्ता, लाइछु माया जस्ता हजारौँ गीतहरू अहिले पनि चर्चित रहेका छन्।
लाखो माया छ लाखा र पाखा, लाखा र पाखा, हो सम्झी ल्याउँदा रसाउँछन् यी आँखा, श्रीखण्ड चन्दन। हो लाखो माया छोडेर जाउँ भने परियो बन्धन।
यस्तै तेस्रो नम्बरमा नाम रहेको छ लक्ष्मी न्यौपाने। लोकसङ्गीत भन्ने बित्तिकै उहाँको नाम लिइएन भने सायदै अधुरै रहन्छ। 2033 सालमा पाल्पा जिल्लामा जन्मिनु भएकी लक्ष्मी न्यौपानेले 2051 सालबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। एक दिनमा 7वटासम्म गीत रेकर्ड गर्नुभएकी न्यौपानेले अहिलेसम्म झन्डै 6000वटा गीतमा आफ्नो स्वर भर्नुभएको छ। उहाँका चर्चित गीतहरूमा फुलमा भमरा, रिबन छोटो छ, सिमसिम पानी जस्ता हजारौँ गीतहरू अहिले पनि चर्चित छ। यस्तै आजको भिडियोमा रहेको चौथो नाम हो शर्मिला गुरुङ। नेपाली लोक साङ्गीतिक क्षेत्रको दरिलो खम्बाका रूपमा रहेको नाम हो शर्मिला गुरुङ। स्याङ्जा जिल्लामा जन्मिनु भएकी गुरुङले 2058 सालदेखि आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। सुरुमा उहाँले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट गायक पुरुषोत्तम न्यौपानेले सञ्चालन गर्दै आउनुभएको कार्यक्रम देउरालीमा गीत गाउनुभएको थियो। सोही बेला गीत गाउँदै गर्दा गायक पुरुषोत्तम न्यौपानेलाई उहाँको स्वर मन परेपछि उहाँको एल्बम निलो पछ्यौरी गाउने अवसर दिनुभएको थियो। यसरी उहाँको गायन यात्रा सुरु भएको हो। शर्मिला गुरुङका चर्चित एल्बमहरूमा फर्क मुगलानी, रानी फुल बसायो, मिरमिमुनी काली थुनेका जस्ता हजारौँ चर्चित गीतहरू छन्।
गरेको छु मैले नि तपस्या हुन्छ भेट
यस्तै आजको पाँचौं नम्बरमा रहेको नाम हो विष्णु माझी। लोक साङ्गीतिक क्षेत्रको एउटा अद्भुत स्वर भएकी गायिका हुनुहुन्छ विष्णु माझी। स्याङ्जा जिल्लामा 2042 सालमा जन्मिनु भएकी विष्णु माझी 14 वर्षकै उमेरदेखि लाइभ दोहोरी गाउन सुरु गर्नुभएको थियो। यसै क्रममा गायक सुन्दरमणि अधिकारीसँग भेट भएर प्रेम बसिसकेपछि उहाँहरू दुईजनाको विवाह भएको थियो। तर अहिले भने विष्णु माझी मिडिया सङ्गी साथी सबैबाट टाढा रहँदै आउनुभएको छ। उहाँको चर्चित गीतहरूमा सालको पातको टपरी हुने, मुटु जलाई जलाई, चरी जलैमा जस्ता हजारौँ चर्चित गीतहरू रहेका छन्। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै माथि उल्लेखित नाममध्ये यहाँहरूलाई सबैभन्दा मनपर्ने गायिका को हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।